दाई दाई भन्दै ऊ लपक्कै टाँसिन आई। म काठमाडौँ आउँदा गाउँमा ऊ सानै थिई। स्कुल सकेर दुई पढ्न काठमाडौँ आएकी उसका छातीमा जवानी छताछुल्ल भएको थियो। लपक्कै टाँसिन आएकी उसको वयसको वासनाले म त्यसै मन्त्रमुग्ध भएछु। माथि कुर्ता अनि टाइट लेगिन्स लगाएकी उसको घाँटी तल छाती माथि चिल्ला छालाले आडै सिरिङ्ग भयो। च्याप्प समातौ जस्तो। तर सबैको अगाडि त्यसो गर्न नमिल्ने। तर उसका ती ठूला भएका दूर ढले भने लाडो ठनक्कै पार्यो। कसैको रूपमा हुन्छ कस्तो जादु, जति भाग्न जोगिन खोजे पनि नसकिने, ऊ थक्कै त्यस्तै छे। एक्लै पारेर यसको पुती चिक्नुपर्छ मनमनै सोचे। ऊ साथीकी बहिनी थिई, खुलेआम जिस्काउन नहुने। त्यही माथि दाई भन्थी। आफूलाई भने उसका थाई मन पर्ने। सलक्क परेरको खुट्टा, चिल्ला मोटा साप्रा। ऊ कहिले काहीँ हाफ पाइन्टमा आउँथी। समिज मात्र लगाएर मेरो लाडो थन्काएर मात्र जान्थी। मेरो मन हलचल पारेर जान्थी, तातिएको शरीरमा पेट्रोल खनाएर जान्थी। म लाचार उसका ती क्रियाकलापमा अबाक बन्थे। दिन बित्दै गए। म साथीकोमा जाने गर्थे, तर सबै साथी पनि हुने हुँदा उसको बहिनीलाई मात्र भेट्दिनथे। उसको नाम शर्मिला थियो। एक दिन अलि बेलुका दिन खराब भएकाले बियर खान साथी बोलाउन कोठामा पसे। ऊ घर गएको रहेछ, बहिनी एक्लै कोठामा रहेछिन्। कालो टप अनि हाफ कट्टुमा चिल्ला तिग्रा देखरे म लथिएछु। भोलि फर्कनुहुन्छ शर्मीले भनी, तपाई आउँदै आउनुहुन्न, कहिले काहीँ आएर गइहाल्नुहुन्छ, चिया खाने। उसले एकै वाक्यमा कुरा सकी, पकाउँछौ? पकाउने भए खाइहाल्छु नि, त्यो पनि तिमीले पकाएको। मक्ख पर्दै ऊ छिनेको कम्मर मर्काउँदै किचनतिर छिरी। उसको पुठो हेर्दै पछि पछि म किचन पनि छिरे। आज एक्लै भएर होला शरीरमा खासै कपडा थिएन। सानो टाइट कट्टु अनि ब्रा भन्दा अलिक ठूलो टप मात्र, त्यतिमा निकै सेक्सी भएर बसेकी रहेछ। ऊ चिया पकाउन लागि। यताउता चल्दा स्तन हल्लिएको प्रष्ट देखिन्थ्यो। मेरो ध्यान एकटकले उसका अर्धनग्न शरीरमा थिए। चिया पकाई कपमा हालेर लिएर आउँदा उसले मेरो नजरको ख्याल गरिछ क्यार। उसले भनिहाली, के हो दाई, खुब चाख दिएर हेर्नुभएको छ त? मस्किँदै भनेको सुनेपछि झसङ्ग भए, तर सम्हालिँदै भने, तिमी त तरुनी भएछौ। ऊ लाजले रातै भई, तपाईँ पनि के के भन्नुहुन्छ, नचाहिने कुरा। उसले जवाफ फर्काई। जवाफ दिन नपाउँदै उसले फेरि थपी, आज खाना खाएर जानु, म एक्लै छु, एक्लै भएको बेला खाना बनाउन अल्छी लाग्छ, तपाई हुनुभयो भने पकाउँछु। झट्ट विचार आयो अनि मैले भने, आज बियर पिउने भए मात्र खाना खान्छु। धत हुन्न, मैले अहिलेसम्म खाएको छैन त्यस्तो। उसले सहजै जवाफ दिएको देखेर झन आँट आयो। ल जाम हिँड अहिले किन्न। चिया खाइसकेर म उठे। उसले हुन्न हुन्न भन्न थाली। मैले आज एक दिन त हो, कति तिम्रो दाइसँग मात्र खाने त, आज तिमी र म खाने के भन्दै फकाउन थाले। ल लुगा लगाउन बाहिर जाने भनी म अर्को रुममा गइदिएँ। बियर र केही खानेकुरा किनेर फर्केपछि लुगा फेरेर बसी। हाम्रो सानो पार्टी सुरु भयो। उसलाई धेरै हाल्दै पिउँदै गए। उसले खाना भने खाइने, राम्रो लागेन रे। मलाई रक्सीको मात लाग्दै गयो। हामी सामान्य गफगाफ गर्दै थियौं। तिमी कस्तो सेक्सी देखिएको छौ आज, जे पर्ला पर्ला भने कुरा निकालिहाले। बहिनीसँग यस्तो नचाहिने कुरा गर्ने हो? उसले ठूला आँखा बनाएर अलि रिसाएजै गरी भनी। तर ऊ मास्किरहेको चाल पाएको थिए। खै खै कत्रो छ। छोटा लुगामा अगाडि बसेकी रातो भएकी उसको स्तन च्याप्पै समाते। के गर्नुभएको यस्तो? उसले हातले मेरो हात झट्कारी। लौ तिमीले गरेको छैनौ र अहिलेसम्म? हातले फेरि उसको स्तन समाते। ऊ लजाएकी थिए, सँगै रिसले चुर देखिन्थी। तर यो पटक केही गरिन। उसको स्तन मुसार्न थाले। ऊ आँखा चिम्लेर आनन्द पो लिन लागि। रक्सीले कस्तो काम गर्ने मनमनै सोच्दै थिए। ऊ त आनन्द लिन थाली। उसले आफ्नो शरीर सर्लक्कै मलाई नै छाडिदिई। जबनीले कामुक भएकी ऊ मेरा हात उनका शरीरमा सलबलाउँदै जाँदा ऊ लुली हुँदै गई। भुइँमा बसेको हामी उसलाई उठाएर खाटमा राखे। एक हातले उसको स्तन मार्दै टङ्किस गर्दा ऊ शिथिल भइसकेकी थिई। माथि लगाएको त्यो एकसरो कपडा खोलिदिए। उसका ती पुट्ट चिल्ला स्तनलाई चुस्न थाले। ऊ लामो लामो श्वास लिन थाली। ऊ तल म माथि, लाग्थ्यो हामी कुनै नेपाली यौन कथाका पात्र जस्तो। लाडो ठन्केर उसको जाँघमा दबाब दिँदै थियो।
सानो कट्टु लगाएकी उसको कट्टुभित्र हात हाले अनि माझी औला पानी छाडेर च्याप च्याप भएको यौनीभित्र छिराए। हुन्न, ऊ एक्कासी झट्की। च्याप्प समातेर उसका स्तन मज्जाले मारे। दाई दुख्यो, छोडिदिनुस् न, ऊ आत्तिन थाली। नकराई बस्न मज्जा आउँछ। एकछिनमा म फुल्याउन थाले। उसको मुड पुरै चेन्ज भएछ, पटक्कै मान्न छोडी। दुई हात पछाडि लगेर समाते अनि अर्को हातले कट्टु खोलिदिए। ऊ चल्न थाली। फेरि सुताएर टम्किस गर्न थालेपछि शान्त भई। बिस्तारै लाडो उसको पानी पानी भएको पुतीमा छिराउन खोजेको टाइट रहेछ, छिर्न गाह्रो भयो। भर्जिन शर्मिलाको एया एयाले झनै उत्तेजित हुँदै थिए। बलै गरी ठेले, ऊ जोडले कराई। मस्त उसैको खाटमा चिक्न थाले। ऊ दुख्यो दुख्यो भन्दै थिए। म सकेको बलले उसको पुतीमा जोड दिँदै गए। एकछिनपछि मज्जा आएछ क्यार अह अह गर्न लागि। उसका दुध मार्दै पुतीमा चिक्दै गए। निकै बेरको घम्साघम्सीपछि काम सकियो। उसको दुधभरि सेतै हुने गरी झारेपछि महिनौ दिनको प्यास मेटियो। त्यो दिन रातभरि गरम कि गरम भन्दै शर्मिला नै अगाडि सरी। बिहान छर्लङ्ग हुनेजेलसम्म रातभरि उसँग घम्साघम्सी चलिराख्यो।